छेगोन तो कुलमिले, उपहार के पठाइदिउँ। छेगोन तो कुलमिले, कुलमिले भनेको चाहिँ पठाइदिउँ भनेको। छेगोन तो कुलले, उपहार के पठाम। छेगोन तो कुलले।
तोकुलले छेगोन ngolcho किलै मेगोन। तोकुलले छेगोन ngolcho किलै मेगोन। ngमी चर खले आखा। ngमी चर खले आखा नासा किल बेरेगोन। सामबेले खम्दा किल किल खम आखा ngला।
भेल्लोरे भिच्छेले प्लेटोले तो न्योदिमु।
ले भनेको थेगो हो, गुरुङहरूको जिब्रोमै झुन्डिएको हुन्छ। छतै ले, मतै ले, आच्या ले, नेटिभ स्पिकर्सले बारम्बार यसरी बोल्ने गर्छ। तर याद गर्नुहोला, यो चाहिँ स्ल्याङ हो नि, ठुलो बडाको अगाडि यसरी बोल्न मिल्दैन। यसलाई रिप्लेस गर्नको लागि दुईवटा शब्द छ, न्हे अनि गुजी। तर यो चाहिँ महिलाहरूको लागि मात्रै हो, पुरुषहरूले यो न्हे पनि युज गर्दैन, गुजी पनि युज गर्दैन।
छेगोन भनेको उपहार। छेगोन, छेगोन तीनटा सिलेबल छ अनि स्ट्रेस कहाँनिर पर्छ त? गोमा, त्यो पनि नाके स्वरको साथ, नसल साउन्डको साथ। गो, छेगोन, यो नाउन हो र गुरुङ भाषामा नाउनको उच्चारण पुरै गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ स्पिडमा बोल्दाखेरि छेगोन भने पनि नहलन त कहिले पनि हुँदैन। यस्तो कुरामा हाम्रै गुरुङहरूले गल्ती गरिरहेको हुन्छ, त्यो पनि शिक्षित वर्गबाट। आउनुस् केही उदाहरणहरू हेरौँ। छोजधी, छोजधी ल छोट्याएर भन्दाखेरि छोजधी भनिरहेको हुन्छ। अब यसैबाट धी हटाएर छोज मात्रै भन्नु परेको खण्डमा छोज भनिरहेको हुन्छ। त्यति मात्र होइन, जलाई खुट्टा काटेर हलन्तै बनाइदिएको हुन्छ। फेरि अर्को हेरौँ, लममै, लममै, त्यसको कन्ट्राक्सनमा हुन्छ लम्मै। बोल्दाखेरि हो छोटकरीमा लम्मै भन्छ। लामाहरू भनेको, लम भनेको लामा, मय भनेको हरू, लममै लामाहरू छोट्याएर बोल्दाखेरि लम्मै। अब यसबाट पनि मै हटाएर लम मात्रै बच्छ नि, त्यसैलाई युज गरिरहेको हुन्छ लम, अनि मको खुट्टा काटेकै हुन्छ। त्यस्तै गरी नासटो, नासटो भनेको चाहिँ गाउँघर, नासटो, यसलाई छोट्याएर बोल्दाखेरि अर्थात् कन्ट्र्याक्सनमा नासटो यस्तो हुन्छ। छोट्याएर बोल्दाखेरि हो यो नासटो, यसबाट ढो हटाएर नास मात्रै बच्छ, त्यसैलाई युज गरिरहेको हुन्छ अनि सला खुट्टा काटेर हलन्तै बनाइदिएको हुन्छ। हेर्दाखेरि यो सानो गल्ती जस्तो लागे पनि यसले भाषा बिगार्छ भने यसलाई सानो होइन ठुलै गल्ती मान्नुपर्छ। छेगोन तो योइ, उपहार के पायो अथवा के पाउनु भयो। छेगोन तो योइ, योइ पायो अथवा पाउनु भयो। यसको मूल शब्द हो योब, योब भनेको पाउने, योइ पायो। छेगोन तो योइ, छेगोन तो योइ दी, उपहार के पायो त। छेगोन तो योइ दी। फोन योइ, फोन योइ, फोन पायो, फोन योइ। मैले अघि नै भने नि, गुरुङ भाषामा नाउनको उच्चारण पुरै गर्ने गरिन्छ, फोन होइन फोन। चाहे आफ्नो भाषाको शब्द होस् चाहे आगन्तुक शब्द होस्, driver, bus, master, doctor, scooter. कुनै गुरुङको नाम राम छ भने पनि हामी त्यसलाई राम भनेर भन्छौँ। राम नेटिभ स्पिकर्सले कहिले पनि राम भनेर भन्दैन। योइ भर्बको पास्ट टेन्स हो अर्थात् V2 हो। योइ, योइ भन्नुको सट्टामा कोही कोही ठाउँमा योजे भन्छ भने कोही कोही ठाउँमा योजी यसरी पनि भन्छ। तर याद गर्नु होला, म्याक्सिमम गाउँठाउँमा योइ यसरी नै भन्छ। योइ। फोन योइ आ, फोन पायो अथवा फोन पाउनुभयो, फोन योइ आ।
योइ भनेको पायो, फोन पायो अथवा फोन पाउनुभयो भन्नु पर्यो भने फोन योइ यसरी भनिन्छ। तर यो चाहिँ इन्फर्मल हुन जान्छ, बोलीचालीमा मात्रै युज गर्नुहोला, लेख्दाखेरि अथवा ठुलाबडासँग बोल्दाखेरि यसरी होइन। फोन योइ आ अथवा फोन योइ वा यसरी हो। अन्तिममा आ अथवा वा लगाउनै पर्ने हुन्छ।